Where has my heart been shrinking? यसरी झुटो नबोल है, मजाक नगर न। कहाँ खुम्चिरहेको छ मेरो मन? अर्कोले भनिदियो। कहाँ भन्नु पर्यो भने वेयर। तिम्रो मन आज बिहानैदेखि किन खुम्चिरहेको छ? यसरी किन, कसरी, कहिले, कहाँ, कताबाट भन्नु पर्यो भने डब्लुएचबाट भन्ने। पहिले त कहाँ, किन, कसरी अगाडि नै भन्ने। मैले भने नि अघिको सेन्टेन्समा तिम्रो मन किन खुम्चिरहेको छ, किन अगाडि नै भन्ने। मेरो गाउँमा आउँदाखेरि दाखेरि भन्यो भने वाइलसँग बिफोर लेख्ने है। वाइल भिजिटिङ, एक हप्तादेखि तिम्रो मन खुम्चिरहेको छ हो भनेर सोध्ने हो, जान्ने हो। गम कि गम खाएपछि त घटिहाल्छ नि आइसक्रिम। आइसक्रिम घटेको छैन, छिटो खाएर हो। मेरो पाइन्ट सानो बन्दै गइरहेको छैन, तर मेरो तिघ्रा ठुलो भएको मात्रै हो। म सानो बन्दै गइरहेको छैन, म खुम्चिरहेको होइन नि। ए जति कमाए पनि केही नहुने। मेरो तलब त हिजो आज यति नै भएको छ। हिजो आज मेरो हजुरबुवाको मन चाहिँ खुम्चिरहेको छ, तर म मेरो पेटलाई दोष दिन्न, म अब दिन्न भन्नु पर्यो के। Hello everyone, first of all I would like to welcome you to our English language class. And this is free, free and free, where we practice, practice and practice always by making a lot of sentences into tense, voice, narrations and a lot of spoken structures here. हामी प्र्याक्टिस गरिरहेका छौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले छोटा वाक्यहरूलाई जोडेर कसरी सेन्टेन्स बनाउने भन्ने प्र्याक्टिस गऱ्यौँ। त्यो भिडियो चाहिँ मैले एकदमै महत्त्वपूर्ण हुन्छ होला जस्तो लागेर तपाईँहरूलाई हालिदिएको हो। त्यो लगभग 1 घन्टाको भिडियो छ, तपाईँहरूले हेर्दै पढ्दै गर्नुहोला। सर्ट सेन्टेन्सहरू जोड्नको लागि मैले तपाईँहरूलाई त्यो भिडियो हालिदिएको थिएँ। यो क्लास मैले अस्ति लेखेको थिएँ। यो क्लास प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको क्लास हो। अस्ति मैले भने जस्तै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा यति बजेदेखि, यति दिनदेखि, यति महिनादेखि, यति वर्षदेखि यसो गर्दै आएको अथवा गरिरहेको भन्ने अर्थ आउँछ। जुन छमा present perfect continuous tense, present भनेको छ हो, त्यही भएर छमा यसको अर्थ आउँछ। यो चाहिँ अस्ति मैले V1 को अर्थ के, V2 को अर्थ के, V4 को अर्थ के, V5 को अर्थ के लेखेको थिएँ। यसलाई म हटाउँदिनँ। अब हामी क्लास अगाडि बढाउँछौँ र हामी भब लेख्छौँ। फर्स्टमा लगभग हामी 10वटा भब पढ्नेछौँ यो भिडियोमा र भब लेख्दै सेन्टेन्सहरू बनाउँदै पहिला पोजिटिभ सेन्टेन्स बनाउँछौँ, नेगेटिभ सेन्टेन्स बनाउँछौँ अनि प्रश्न पनि बनाउँछौँ। ओके, आजको हाम्रो पहिलो नम्बरको शब्द रहेको छ shrink. The pronunciation of this word is shrink र यसको सेकेन्ड फर्म SHRANK श्रैङ्क पनि हुन्छ र यसको सेकेन्ड फर्म SHRUNK श्रङ्क पनि हुन्छ। श्रिङ्क, श्र्याङ्क अथवा श्रङ्क र यसको थर्ड फर्म SHRUNK हुन्छ। विचार गर्नुहोला, श्रिङ्क फर्स्ट फर्म, श्र्याङ्क र श्रङ्क दुइटै सेकेन्ड फर्म र SHRUNK श्रङ्क चाहिँ थर्ड फर्म। अनि तपाईँहरूलाई थाहा छँदैछ यसको फोर्थ फर्म चाहिँ SHRINKING श्रिङ्किङ र फिफ्थ फर्म पाँचौँ रूप हुन्छ यसको SHRINKS श्रिङ्क्स। खुम्चिनु भन्ने अर्थ आउँछ यसको नेपालीमा, खुम्चिनु, खुम्चिनु। Okay, let's practice positive sentence first. Positive sentence practice गरौँ है यसको। अब पोजिटिभ सेन्टेन्सेस। मेरो लुगा चाहिँ दिनदिनै सानो भइरहेको छ। खुम्चिनु भनेको सानो हुनु हो के। मेरो लुगा दिनदिनै खुम्चिरहेको छ। यसलाई के बोलिँदैछ त्यही नै अगाडि सब्जेक्ट राख्ने। जस्तै my clothes, my clothes subject भयो। अब my clothes plural भयो नि, अब have been लगाउने, have been, my clothes have been. Shrinking लेख्ने। फेरि हामीले अस्तिको क्लासमै पढिसक्यौँ सूत्र के गरी लगाउने भनेर होइन। सब्जेक्ट लगाउने, ह्याज have लगाउने, अनि ह्याज चाहिँ सिङ्गुलर सब्जेक्ट भयो भने लगाउने, have चाहिँ प्लुरल सब्जेक्ट भयो भने लगाउने, अनि बिन थप्ने र V4 लगाउने अनि अरू लगाउने। जस्तै मेरो लुगा दिनदिनै सानो भइरहेको छ, मेरो लुगा दिनदिनै खुम्चिरहेको छ। My clothes have been shrinking, SHRINKING, shrinking every day, EVERYDAY। My clothes have been shrinking every day. होइन, मेरो लुगा त दिनदिनै खुम्चिरहेको छ, तर म मेरो पेटलाई दोष दिन्न, म अब दिन्न भन्नु पर्यो के।
अब यसैमा नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। दिन्न भनेको सिम्पल प्रेजेन्ट हो, सिम्पल प्रेजेन्ट म पछि हाल्छु। यसैलाई चाहिँ बनाउन, मेरो पेटलाई दोष दिँदै आएको छैन मैले भन्नु पर्यो। अब यहाँ यसैबाट बनाऊ है। But I have not, I haven't been blaming, BLAMING, blaming भनेको दोष दिनु, my belly. But I have not been blaming my belly. मेरो कपडा दिनदिनै सानो भइरहेको छ तर मैले मेरो पेटलाई दोष दिँदै आएको छैन, त्यसरी भनेको। अर्को सेन्टेन्सको लागि हजुरबुवाको मन दिनदिनै खुम्चिरहेको छ। मन हुन्छ नि, मन, मन के खुम्चिरहेको छ, के सानो भइरहेको छ, त्यसैलाई सब्जेक्ट बनाउने। The heart, the heart, the heart भनेको मन भइहाल्यो। अब कसको मन त? हजुरबुवाको। हजुरबुवाको लेखौँ। अब भनेको को, अनि मेरो हजुरबुवा, my grandpa, grandfather, grandpa लेखौँ न, my grandpa, the heart of my grandpa. अब यहाँ has been लेख्ने, has been, the heart of my grandpa has been shrinking nowadays. The heart of my grandpa has been shrinking nowadays. NOW, nowadays. हिजो आज मेरो हजुरबुवाको मन चाहिँ खुम्चिरहेको छ। मलाई यस्तो भएन उस्तो भएन भनेको भनेको गर्नुहुन्छ। हे जति कमाए पनि केही नहुने, मेरो तलब त हिजो आज यति नै भएको छ, मेरो तलब दिनदिनै खुम्चिरहेको छ, त्यो पनि भनिदिउँ। My salary is subject singular, so we need to put here has been shrinking. My salary has been shrinking. मेरो स्यालेरी त घटेको घटै छ त, घट्दै आएको छ, दै आएको छ भनेको के यसमा यसो गर्दै आएको छ, मेरो स्यालेरी घट्दै आएको छ। My salary has been shrinking. Positive sentence भयो हाम्रो। नेगेटिभ सेन्टेन्स प्र्याक्टिस गरौँ त। नेगेटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्सको लागि has not, यस्तो भइरहेको छैन। नेगेटिभ सेन्टेन्स, म सानो बन्दै गइरहेको छैन, म खुम्चिरहेको होइन नि। I have not, N apostrophe T, I haven't shrinking myself. I haven't shrinking myself. म आफै खुम्चिरहेको छैन, तर मेरो आत्मविश्वास घटेको छ, एको छ भन्ने त मैले पढाइसकेको छु। But my confidence has DECREASED, decreased. My confidence has decreased after seeing, after plus before लेखेपछि ए र भन्ने अर्थ आउँछ है, अस्ति मैले पढाइसकेको छु। After SEEING, seeing, after seeing भनेको देखेर, के देखेर? मेरो रिजल्ट देखेर। My RESULT, result. म आफै खुम्चिरहेको छैन, तर मेरो रिजल्ट देखेर मेरो कन्फिडेन्स घटेको छ। नेगेटिभ हामीले सब्जेक्टसँग have not लगाएर बनाइँदो रहेछ। मेरो पाइन्ट सानो बन्दै गइरहेको छैन, तर मेरो तिघ्रा ठुलो भएको मात्रै हो। कसरी लेख्ने होला यसलाई? यहाँ हेर्नुहोस् है, घटिरहेको छैन भन्नु पर्यो पहिले। My pants has not been shrinking. My pants has not been shrinking, but अब मेरो तिघ्रा बढेको छ, but thighs have swelled. Swell भनेको सुन्निनु है, फुल्लिनु, सुन्निनु, तर मेरो तिघ्रा सुन्निएको हो क्या। नेगेटिभ सेन्टेन्स चाहिँ त्यही ह्याजमा नट थपेर भनिन्छ है। My pants hasn't been shrinking but thighs have swelled. Okay, अर्को सेन्टेन्स बनाइदिउँ। आइसक्रिम सानो बन्दै गइरहेको छैन। Ice cream hasn't been shrinking. Ice cream hasn't been shrinking. तर मैले छिटो खाएर हो। But I have taken it as fast as I can. Ice cream hasn't been shrinking, but I have taken it as fast as I can. गम कि गम खाएपछि त घटिहाल्छ नि आइसक्रिम। आइसक्रिम घटेको छैन, छिटो खाएर हो। नेगेटिभ सेन्टेन्स यसरी प्र्याक्टिस गऱ्यौँ। Okay, let's go to yes no question. Yes no question. Yes no क्वेसनलाई त्यही ह्याज हेभलाई अगाडि राख्ने अनि सब्जेक्टलाई पछाडि राख्ने। जस्तै तिम्रो मन खुम्चिरहेको छ, एक हप्तादेखि तिम्रो मन खुम्चिरहेको छ हो, सोधेको हो कि होइन भनेर। एस नो क्वेसन त्यसै गरी हो अथवा होइन प्रश्न सोध्ने बनाउने हो। अगाडि ह्याज have लेख्ने, सिङ्गुलर सब्जेक्ट छ भने ह्याज लेख्ने, प्लुरल सब्जेक्ट छ भने ह्याभ लेख्ने, अनि सब्जेक्ट पछाडि लेख्ने, अनि त्यसपछि बिन लेखेर भिफोर लेख्ने। जस्तै has your heart been shrinking, has your heart been shrinking? एक हप्तादेखि भन्नु पर्यो भने एक हप्ता पिरियड अफ टाइम हो, अब फर लगाइन्छ हामीले होइन, for a week, for week. तिम्रो मन एक हप्तादेखि खुम्चिरहेको छ हो, has your heart been shrinking for a week? त्यसरी लेख्ने। मेरो पेन्ट खुम्चिरहेको छैन, have may not थप्ने यसमा, ह्याभन्ट, अनि सब्जेक्ट लेख्ने, my trousers been shrinking, haven't my trousers been shrinking? मेरो ट्राउजर खुम्चिरहेका छैनन्। अब 5 दिनदेखि भन्नु पर्यो भने पिरियड अफ टाइममा फर 5 डेज भन्नु पर्यो, for 5 days, for 5 days. Haven't my trousers been shrinking for 5 days? तिमीलाई त्यस्तो लाग्दैन? नो क्वेसन। हामीले अर्को बनाइदिउँ, have you been shrinking, SHRINKING, have you been shrinking? अनि मेरो गाउँमा आउँदाखेरि तिमी सानो भइरहेको छौ। मेरो गाउँमा आउँदाखेरि, दाखेरि भन्यो भने वाइलसँग बिफोर लेख्ने है, वाइल भिजिटिङ, भिजिटिङ लेख्नु पर्यो, अनि माई लेख्नु पर्यो, भिलेज लेख्नु पर्यो होइन, भिलेज। यसरी के मेरो गाउँमा आउँदाखेरि तिमी सानो भइरहेको छौ, खुम्चिरहेको छौ? Have you been shrinking while visiting my village? यसरी एस नो क्वेसन पनि हामीले प्र्याक्टिस गर्न सक्यौँ। पोजिटिभ, नेगेटिभ र एस नो क्वेसन हामीले प्र्याक्टिस गऱ्यौँ। डब्लुएच क्वेसन प्र्याक्टिस गरौँ। डब्लुएच क्वेसन्स, तिम्रो मन आज बिहानैदेखि किन खुम्चिरहेको छ? यसरी किन, कसरी, कहिले, कहाँ, कताबाट भन्नु पर्यो भने डब्लुएचबाट भन्ने। पहिले त कहाँ, किन, कसरी अगाडि नै भन्ने। मैले भने नि अघिको सेन्टेन्समा तिम्रो मन किन खुम्चिरहेको छ, किन अगाडि नै भन्ने। हेर्नु त, वाइ अनि ह्याज have लगाउने। ह्याज have कतिखेर लगाउने? सिङ्गुलर सब्जेक्ट भयो भने ह्याज लगाउने, प्लुरल सब्जेक्ट भयो भने ह्याभ लगाउने। तिम्रो मन एउटा मात्रै मन छ नि तिम्रो होइन, सिङ्गुलर लगाउने ह्याज, why ह्याज, अनि तिम्रो मन लेख्नुहोस् your heart, why has your heart, अनि बिन लेख्ने, बिफोर लेख्ने। हामीले चाहेको भब लेख्दैछौँ नि त, shrinking, why has your heart been shrinking. अनि आज बिहानदेखि, आज बिहान तोकेको टाइम हो, त्यही भएर सिन्स लेख्ने है। मैले यहाँनिर कुन टाइममा के लेख्ने भनेर माथि लेखिदिएको छु, हेर्नु त। यी फर पिरियड अफ टाइमको लागि लेखिन्छ। आवर्सहरू, घन्टाहरू, 5 घन्टा 6 घन्टा भन्नु पऱ्यो भने, मिनट्स भनेको 7 मिनट, 3 मिनट, 2 मिनट, कति मिनट भन्नुहुन्छ त्यो लेख्नुभयो भने, विक्सहरू 3 हप्ता 4 हप्ता भन्नु पऱ्यो भने, मन्थ्स होइन 4 महिना 5 महिना भन्नु पऱ्यो भने, डिकेट्स दशक, सेन्चुरी 100 वर्षको एक सेन्चुरी होइन, इयर्सहरू 5 वर्षदेखि 6 वर्षदेखि भन्नु पऱ्यो भने, सिन्स चाहिँ पोइन्ट इन टाइममा लेखिन्छ। जस्तै टाइम फिक्स भयो, तोकेको टाइम भयो भने, जस्तै टाइम होइन, जस्तै 7 बजेदेखि 8 बजेदेखि ठ्याक्कै तोकेको टाइम आयो भने सिन्स लगाउने। डेमा होइन, यसरी सन्डे आइतबारदेखि खुम्चिरहेको छ है तिम्रो मन, सोमबारदेखि खुम्चिरहेको छ भन्नु पऱ्यो भने, वैशाखदेखि जेठदेखि भन्नु पऱ्यो भने, मर्निङदेखि भन्नु पऱ्यो भने, डेट ठ्याक्कै तोकेर डेट भन्नु पऱ्यो भने सिन्स लगाउने। 72 सालदेखि तिम्रो मन खुम्चिरहेको छ, मैले हेरिरहेको छु है तिम्रो, यसरी भन्नु पऱ्यो भने, अनि यो सिन्स र फरको काम लगाउने हाम्रो मेन सेन्टेन्स पछाडि। ए why has your heart been shrinking लेखेर अनि सिन्स मर्निङ यसरी लेख्न सकिन्छ। Why has your heart been shrinking since morning? बिहानदेखि तिम्रो मन किन खुम्चिरहेको छ, के पुगेन तिमीलाई? हामीले यसरी लेख्न सक्छौँ डब्लुएच वर्ड। अर्को पनि प्र्याक्टिस गरौँ, मजाक नगर न। कहाँ खुम्चिरहेको छ मेरो मन? अर्कोले भनिदियो। कहाँ भन्नु पऱ्यो भने वेयर, वेयर अनि त्यही ह्याज लेख्ने, अनि my heart लेख्ने होइन, my heart अनि बिन लेख्ने, अनि बिफोर लेख्ने, श्रिङ्किङ, श्रिङ्किङ। Why किन खुम्चिरहेको छ तिम्रो मन भने एउटाले, अर्कोले ए कहाँ खुम्चिरहेको छ हौ मेरो मन, Where has my heart been shrinking? यसरी झुटो नबोल है, यसरी झुटो नबोल है भनेर चाहिँ कसरी लेख्ने? Don't tease me. यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सबाट बनाएको है। सिम्पल प्रेजेन्ट टेन्स हामी बनाउँछौँ। Don't tease me, मलाई नजिस्क्याउ है, कहाँ मेरो मन खुम्चिरहेको छ, मलाई नजिस्क्याउ न। Where has my heart been shrinking, don't tease me, यसरी लेख्न सकिन्छ है। कसको भनिदिउँ न एउटा, कसको, कसको भनेको हुज, हुज। अब हुज भनेपछि कसको भनेपछि फेरि कसको के त, त्यो पनि त्यहीँ लेखिदिनु। कसको लुगा भन्यो भने त्यहीँ, कसको जुत्ता भन्यो भने त्यहीँ, कसको मोजा भन्यो भने त्यहीँ लेख्ने होइन। कसको चप्पल, कसको चप्पल खुम्चिरहेको छ यहाँ भन्नु पऱ्यो भने कसको चप्पल लेख्नु पऱ्यो नि त यहाँनिर। कसको जुत्ता भन्नु पऱ्यो भने यहीँ लेख्ने। जस्तै कसको जुत्ता खुम्चिरहेको छ यहाँ, SHOE shoe, whose shoes. अब have been shrinking here, whose shoes have been shrinking here, कसको जुत्ता यहाँ खुम्चिरहेको छ। यसरी हामीले यो श्रिङ्किङ भन्ने शब्दको पोजिटिभ, नेगेटिभ र एस नो क्वेसन अनि डब्लुएच क्वेसन प्र्याक्टिस गऱ्यौँ। इमेल गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासबाट बिदा माग्न चाहन्छु। र अन्तिममा यदि तपाईँलाई हाम्रो क्लास मन परिरहेको छ, फ्रीमा अंग्रेजी सिक्न चाहनुहुन्छ भने तपाईँहरूले नहिचकिचाइकन कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र तपाईँका आफन्त साथीहरूलाई पनि अंग्रेजी सिक्नको लागि प्रेरित गर्दै उहाँहरूलाई पनि यो भिडियोलाई सेयर गर्नुहोस् हैन। र हामी फ्रीमा सिक्छौँ, कुनै पनि शुल्क तिर्नु पर्दैन। रेगुलर रूपमा तपाईँहरूलाई म क्लास दिने बाचाका साथसाथै अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको क्लासबाट बिदा माग्न चाहन्छु। हस्, नमस्कार।